क्वेसन नम्बर 1, तलका मध्ये संगठनको सिद्धान्त कुन हो? तलका मध्ये संगठनको सिद्धान्त कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए लक्ष्य प्राप्ति, अप्सन बी उत्प्रेरणा, अप्सन सी कार्य सम्पिनु, अप्सन डी समन्वय। यसको सही अप्सन रहेको छ अप्सन डी समन्वय। क्वेसन नम्बर 2, उत्प्रेरणा एक डट डट प्रक्रिया हो। उत्प्रेरणा एक डट डट प्रक्रिया हो। अप्सन ए मनोवैज्ञानिक, अप्सन बी शारीरिक, अप्सन सी सामाजिक, अप्सन डी आर्थिक। यसको सही अप्सन रहेको छ अप्सन ए मनोवैज्ञानिक। क्वेसन नम्बर 3, प्रो फ्रेडरिक हर्जबर्गले उत्प्रेरणा आरोग्य सिद्धान्त डटडटको अन्त्यतिर प्रतिप्रदान गरेका थिए। फ्रेडरिक हर्जबर्गले उत्प्रेरणामा आरोग्य सिद्धान्त डटडटको अन्त्यतिर प्रतिप्रदान गरेका थिए। अप्सन ए सन् 1945, अप्सन बी सन् 1950, अप्सन सी सन् 1952, अप्सन डी 1985। यसको सही अप्सन रहेको छ अप्सन बी सन् 1950। क्वेसन नम्बर 4, नेतृत्वको सम्बन्धमा संस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देश र प्रभावित पार्ने प्रक्रिया हो भनी परिभाषित गर्ने विद्वान को हुन्? नेतृत्वको सम्बन्धमा स्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो भनी परिभाषित गर्ने विद्वान को हुन्? Option A Stephen Robbins, option B Stone Freeman र गिलबर्ट, अप्सन सी अन्डन तथा फिल्डमन, अप्सन डी कुन्ज र वाइरिच। यसको सही अप्सन रहेको छ अप्सन बी स्टोन फ्रीम्यान र गिलबर्ट। क्वेसन नम्बर 5, स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छ? स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए सृजनाशील, उत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यावसायिक कर्मचारी भएको। अप्सन बी कामलाई विशेष महत्त्व दिने कर्मचारी भएको। अप्सन सी परिमाणलाई मात्र जोड दिने कर्मचारी भएको। अप्सन डी परिमाणलाई मात्र जोड दिने कर्मचारी भएको। यसको सही अप्सन रहेको छ अप्सन ए सृजनाशील, उत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भएको उच्चस्तरीय तालिम प्राप्त व्यवसायिक कर्मचारी भएको। क्वेसन नम्बर 6, मानव संसाधन व्यवस्थापनका कार्यतलका मध्ये कुन कुन हुन्? मानव संसाधन व्यवस्थापनका कार्यतलका मध्ये कुन कुन हुन्?
अप्सन ए प्राप्ति कार्य, अप्सन बी विकास कार्य, अप्सन सी उपयोग कार्य, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ क्वेसन नम्बर 7, तलका मध्ये कुन चाहिँ संगठनको सिद्धान्त होइन? तलका मध्ये कुन चाहिँ संगठनको सिद्धान्त होइन? अप्सन ए उद्देश्यमा एकताको सिद्धान्त, अप्सन बी संगठनात्मक दक्षताको सिद्धान्त, अप्सन सी वृत्ति विकासको सिद्धान्त, अप्सन डी अधिकार प्रयोजनाको सिद्धान्त। यसको सही अप्सन रहेको छ अप्सन सी वृत्ति विकासको सिद्धान्त। यसै गरी रहेको छ क्वेसन नम्बर 8, उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्ने तीव्र इच्छा वा तनाव हो, यो परिभाषित कसको हो? उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्न तीव्र इच्छा वा तनाव हो, यो परिभाषित कसको हो? अप्सन ए कुन्ज र Weyrich, option B Kohler Sartell, option C SP Robbins, option D M Coulter. यसको सही अप्सन रहेको छ अप्सन बी क्यालालोर साटेल। यसै गरी रहेको छ क्वेसन नम्बर 9, हर्जबर्गको सिद्धान्तले डट डट भन्ने कुरामा जोड दिएका पाइन्छ। हर्जबर्गको सिद्धान्तले डट डट भन्ने कुरामा जोड दिएको पाइन्छ। अप्सन ए कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ। कर्मचारीको सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ। अप्सन बी कामदारलाई सन्तुष्टि बनाउन सकिन्छ। अप्सन सी कामदारको असन्तुष्टि हटाउँछ। अप्सन डी कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन ए कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ। यसै गरी रहेको छ क्वेसन नम्बर 10, मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन्? मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन्? अप्सन ए 2 प्रकारका, अप्सन बी 3 प्रकारका, अप्सन सी 4 प्रकारका, अप्सन डी 5 प्रकारका। यसको सही अप्सन रहेको छ अप्सन बी 3 प्रकारका।